कोभिड महामारीमा आफ्नो जीवन नै जोखिममा राखेर मानव सेवामा खट्नुहुने संस्थाका प्रतिनिधिहरूको अनुभव र जीवन बचाउने क्रममा उनीहरूले भोगेका कथाहरू समेट्ने क्रममा आज हामी नेकपा माओवादी केन्द्र सिद्धार्थ नगरका इन्चार्ज तीरबहादुर रोका डार्विनसँग संवाद गर्दैछौँ, जसले भैरवा स्थित भीम अस्पतालमा उपचाररत कोभिड सङ्क्रमित बिरामी र उहाँहरूका आफन्तजनलाई निशुल्क ज्वानो बेसार पानी, तातो पानी, चिया, अन्डा जस्ता परिकार वितरण गर्नुभएको छ। त्यति मात्र नभएर विपन्नहरूको परिवारमा सङ्क्रमित भएर मृत्यु भएको अवस्थामा निशुल्क शव समेत व्यवस्थापन गर्ने कार्य उक्त टिमले गर्दै आएको छ। प्रस्तुत छ नेकपा माओवादी केन्द्र सिद्धार्थ नगर इन्चार्ज डार्विनसँग गरिएको सेतोमसी संवाद।
डार्विनजी, यहाँलाई स्वागत छ सेतो मसीमा।
धन्यवाद।
एउटा राजनीतिक पार्टीको नगर इन्चार्ज भएर काम गर्दै गर्दा सिद्धार्थ नगरको नगरभित्रको कोभिड अवस्थालाई कसरी हेर्नुभएको छ?
विशेष गरेर राजनीति भनेको मुख्यतः भोलिन्टियर सर्भिस पनि हो। अब यसलाई हामीले राजनीतिलाई मात्रै टार्गेट गरेर हिँड्ने भन्दा पनि भोलिन्टियरसँग जोडेर हेर्दा विशेष त समाजमा रहने सम्पूर्ण पीडित समुदायको सहयोगीको रूपमा उभिन सक्नु नै राजनीति गर्ने व्यक्तिहरूको दायित्व हो। यसै सन्दर्भमा जोडिँदै जाँदाखेरि हामीले जुन कोभिडको अहिले दोस्रो चरणको जुन महामारी जुन उत्पन्न भएको छ, यो महामारीमा जति पनि पीडितहरू हुनुहुन्छ, यो बेलामा अरू कसैले सहयोग गर्न आँट नगरिरहेको बेलामा कम्तीमा हामी सिद्धार्थ नगरपालिकाको पार्टी कमिटीले यो भीम हस्पिटलमा केही सामान्यतया सहयोग स्वरूप केही सहयोग गर्न सक्छौँ कि भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ र अहिले यही कार्यक्रमको सुरुवात गर्दै गर्दा यसलाई चाहिँ हामीले निरन्तरता दिने प्रतिबद्धता समेत हामीले व्यक्त गरेका छौँ।
महामारी नियन्त्रण र यसको व्यवस्थापनमा यहाँको स्थानीय सरकारले अहिले कसरी काम गरिरहेको छ, तपाईँको मूल्याङ्कन के छ?
विशेष गरेर स्थानीय सरकारले पनि आफ्नो स्तरबाट चाहिँ गरिराख्नु भएको होला, प्रत्यक्ष वा अप्रत्यक्ष भन्ने विषयहरू पनि हुन्छन्। तर मैले सरसर्ती हेर्दा यहाँ चाहिँ स्थानीय सरकारको प्रमुखज्यू पनि कोरोनाबाट सङ्क्रमित हुनुभएको कारणले गर्दाखेरि उहाँको प्रत्यक्ष यहाँ उपस्थिति चाहिँ मैले देख्न पाएको छैन। तर चाहिँ इन्टरनल रूपमा गरेको भन्ने खबर चाहिँ मैले पाएको छु। तर चाहिँ उहाँले के गर्नुभएको छ, कति गर्नुभएको छ भन्ने कुरा त मलाई अन्य सम्पूर्ण डिटेल चाहिँ मसँग प्राप्त भएको छैन।
तपाईँको नगर पार्टीले सङ्क्रमितलाई सुप, चिया, अन्डा जस्ता परिकार निःशुल्क वितरण गरिरहेको छ र सब पनि व्यवस्था गरिरहेको छ। यो अलि नयाँ खालको काम पनि हो, यस्तो सोच चाहिँ कसरी आयो?
अब यस्तो खासमा मैले भन्नुपर्दाखेरि हामीले यो सेवा जुन दिन जेठको 1 गतेदेखि सुरु गऱ्यौँ, 1 गतेदेखि सुरु गरिसकेपछि यो भीम हस्पिटलभित्रको वातावरणलाई हामीले हेऱ्यौँ। यहाँ धेरै बिरामीहरू पनि हुनुहुन्छ, बिरामीसँगै धेरै कुरुवाहरू पनि हुनुहुन्छ। अब यहाँ यस्तो सिचुएसन देखियो कि बिरामी बाँच्दाभरि चाहिँ कुरुवाहरू चाहिँ आफूसँगै टाँसिएर बस्ने, त्यसपछि लिएर चिया नास्ता खुलाउने, त्यो बाँच्दाभरि चाहिँ तपाईँको कोरोना सर्छ भन्ने चाहिँ उसले कहिले फिलै नगर्ने, तर मरिसकेपछि कोरोनाको बिरामी हो भनेर छोडेर हिँड्ने खालको जुन चिज डेभलप हुँदै गयो। हामीले एउटा सन्देशमूलक काम गर्न खोज्यौँ। त्यो सन्देशमूलक काम भनेको के हो भन्दाखेरि जुन बिरामी अथवा जुन रोग श्वास प्रश्वासबाट सर्ने रोग हो यो कोरोना, मरिसकेपछि त उसले श्वास प्रश्वास त हुँदैन। त्यो भावनाले हामीले एउटा सन्देशमूलक काम गर्न खोजेको के भने तपाईँहरू बाँच्दाभरि चाहिँ आफ्नो बिरामीसँग बसिराख्नु भएको छ, त्यति बेला कोरोना सर्दैन, तपाईँलाई कोरोना सर्छ भन्ने चिन्ता छैन, तर मरिसकेपछि किन छोड्नुहुन्छ त? आखिरी कोरोनासँग हामीलाई पनि त डर छ, हामीलाई पनि त डर छ। त्यो भावनाले मरेको मान्छेबाट कोरोना सर्दैन, त्यो भावनाले कोरोना सर्दैन भन्नुको अर्थ चाहिँ हामीले सुरक्षाका सामग्रीहरू प्रयोग नगरेर चाहिँ सब उठाउने भन्ने कुरा चाहिँ होइन। भरपुर मात्रामा सुरक्षाका सामग्रीहरू प्रयोग गर्दै कोरोनाबाट मृत्यु हुनेहरूलाई हामीले चाहिँ यसको व्यवस्थापन हामी आफैले गर्नुपर्छ भनेर चाहिँ अरूलाई सन्देश दिनको निमित्त पनि हामीमा त्यो चाहिँ उत्साह जाग्यो र हामीले त्यो काम पनि सुरु गऱ्यौँ र आज 10 गतेसम्म चाहिँ हामीले 4वटा सब व्यवस्थापन पनि गरिसकेका छौँ। र तपाईँको मिडिया मार्फत मैले अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने हामीले विशेष गरेर यसको टार्गेट भनेको चाहिँ अति विपन्न, अति निम्न गरिब किसानहरूको निमित्त टार्गेट गरेका थियौँ, जसले एउटा पिपी सेट पनि किन्न नसक्ने अवस्थाको हुनुहुन्छ अथवा जसको कोही आफन्ती कोही पनि छैन, त्यस्तोलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भनेर घोषणा गऱ्यौँ। तर पछिल्लो चरणमा कस्तो समस्या आइदियो भन्दाखेरि हस्पिटलभित्र बितिसकेपछि आफ्ना मान्छेहरू हुँदाहुँदै पनि कोरोनादेखि डराएर अब हाम्रो सब चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालको समस्याहरू उत्पन्न भयो। त्यो भावनाले तपाईँको मिडिया मार्फत मैले के जानकारी गराउन चाहन्छु भने कोरोना बाँच्दाभरि नसर्ने, मरेपछि सर्ने भन्ने कुरा यो गलत कुरा हो। त्यो भावनाले आफ्ना मान्छेहरू भएका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मृत्यु भइसकेपछि आफैले व्यवस्थापन गर्दा पनि हुन्छ, त्यसमा कुनै समस्या आउँदैन। जसको एम्बुलेन्सको भाडा पनि तिर्न नसक्ने अवस्था छ, घाटमा दाउराहरू खरिद गर्न सक्ने अवस्था पनि नभएकाहरू हुनुहुन्छ, जसको आफन्तीहरू पनि हुनुहुन्न, उहाँहरूको सन्दर्भमा उहाँहरूलाई चाहिँ हामी आफैले सम्पूर्ण खर्च लगाएर उहाँहरूको सबको व्यवस्थापन चाहिँ हामी गर्छौँ। यो कुरा हजुरको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
यो अत्यन्तै चुनौतीपूर्ण काम छ, तपाईँहरूले गर्दै आउनुभएको छ। यसरी काम गर्दै गर्दा यहाँले कस्ता प्रकारका चुनौतीहरूको सामना गरिरहेको छ?
चुनौती त अब हामीले यति धेरै चुनौतीहरू भोगेका छौँ, अब यो सायद बयान गरेर मात्रै पनि सकिँदैन। अब एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुनुको नाताले अथवा राजनीतिक पार्टीको नेतृत्व भइरहेमा गरिराखेको हुनाले हामीले जुन काम सुरुवात गऱ्यौँ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिद्धार्थनगर पार्टी कमिटी र वाइसिएल नेपाल सिद्धार्थनगर पार्टी सिद्धार्थनगर कमिटीको आयोजनामा हामीले कार्यक्रम त सुरु गऱ्यौँ। हामीले जहाँ कार्यक्रम गरेका छौँ हाम्रो ब्यानर पनि हामीले त्यहाँ राखेका छौँ। सुरु सुरुको स्टेजमा जो मान्छेहरू भीम हस्पिटलको प्राङ्गणमा आउन पनि डराउनुहुन्थ्यो, जो कोही भीम हस्पिटलभित्र जाने भनिसकेपछि त्यहाँ गइसकेपछि भीम हस्पिटल देख्न बित्तिकै कोरोना सर्छ भन्ने खालका मान्छेहरू पनि हुनुहुन्थ्यो। जब हामीले जेठको 1 गतेदेखि काम सुरु गऱ्यौँ, आज 10 गते भइसक्यो, हामी 10 दिनसम्म हामी लगभग 12-15 जनाको टिम चाहिँ हामी खटेर काम गरेका छौँ। हामीलाई चाहिँ त्यस्तो फिल कहीँ पनि भएको छैन। अनि बल्ल चाहिँ यहाँ चाहिँ यहाँका राजनीतिक दल, यहाँका अन्य सङ्घ संस्थाहरूले बल्ल के कस्तो परिरहेको छ भने ए यो भनेको त सामान्य कुरा रहेछ, अथवा यो चाहिँ सुरक्षाको सामग्री प्रयोग गरिसकेपछि कोरोनालाई पनि जित्न सकिँदो रहेछ अथवा योसित सङ्घर्ष गर्न सकिँदो रहेछ भन्ने चाहिँ फिल चाहिँ अहिले उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि अहिले जिल्ला प्रशासन लगायत यहाँको हस्पिटल व्यवस्थापनसँग अहिले राजनीतिक हिसाबले माओवादीले किन यो कार्यक्रम गर्न दिनुभयो, अब हामी पनि गर्छौँ भन्ने खालको चाहिँ एउटा अवरोध सिर्जना गरिराख्नु भएको रहेछ। त्यो चाहिँ अघोषित रूपमा हामीसँग त आउनुभएको छैन, हामीसँग भन्ने वातावरण त बनिरहेको छैन। त्यो भावनाले मैले यहीँबाट के तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने साथीहरूलाई अथवा कुनै सङ्घ संस्थाले म के भन्न चाहन्छु भने आउनुहोस्, सबैले मानव सेवा गरौँ, स्वागत छ। हामीले त 1 गतेदेखि सुरु गरेका छौँ, तपाईँहरू पनि आउनुहोस्, सँगसँगै मिलेर काम गरौँ, यसमा कुनै समस्यै छैन। यहाँ कुनै राजनीति गर्ने भोट माग्नेको निम्ति गरे होइन। हामीले यो रिस्कको बेलामा अथवा यहाँ भएका पीडितहरूको समस्यामा थोरै पनि समाधान गर्न सक्छौँ कि भनेर काम सुरुवात गरेको कुरा हो। यसमा चाहिँ सबै यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्थाहरू आउनुहोस्, सँगसँगै मिलेर गरौँ। यसो भन्दै गर्दाखेरि यहाँका केही सङ्घ संस्थाहरूले पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ, स्वागतयोग्य काम गर्नुभएको छ। उहाँहरूले कसैले खाना खुवाउनु भएको छ, कसैले अक्सिजनको व्यवस्था गर्नुभएको छ, सबैले गरिराख्नु भएको छ। तर के हो भने हस्पिटलभित्र अथवा कोरोना सम्बन्धी रोगले जुन छटपटिराख्नु भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पनि नगर्ने र अरूले गरिराखेको काममा पनि खुट्टा टान्ने जुन प्रवृत्ति यहाँ चाहिँ भैरहवामा अहिले देख्न सुरु हुन खोजिरहेको छ। यसमा चाहिँ मेरो अनुरोध के छ भने यो बाहिर बसेर टिका टिप्पणी गर्नुभन्दा पनि यहाँ आएर प्रत्यक्ष फिल्डमा यहाँको बिरामीहरूको वास्तविक समस्या के छ, यहाँ कसरी चाहिँ बिरामीहरू अगाडि बढिरहेको छ, यहाँका मुख्य समस्याहरू के हुन्, बिरामीहरूको अवस्था के छ अथवा यहाँका कुरुवाहरूको अवस्था के छ। आज लकडाउनको कारणले गर्दाखेरि, बन्दाबन्दीको कारणले गर्दा खाना पाइरहेका छैनन्, एउटा महँगो दर रेट तिरेर चाहिँ पानी खानु परिरहेको छ, चिया खानु परिरहेको छ। यसमा चाहिँ हामीले धेरै ठुलो काम गऱ्यौँ भन्ने त हामीलाई लागिरहेको छैन। तर के हो भने त्यति नलाग्दा नलाग्दै पनि यस्तो अवस्थामा हामीले गरेको कामबाट केही राहत चाहिँ यहाँको पीडितहरूले पाउनुहुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले गरेका हौँ। तर पनि यति धेरै चुनौती आउँदा आउँदै पनि हामीले जुन काम गरेका छौँ यहाँबाट हामीले राम्रो यहाँका बिरामीहरूको कुराहरूबाट राम्रो रेस्पोन्स चाहिँ हामीले पाएका छौँ। तर यो रेस्पोन्सले अझै हामीलाई थप ऊर्जा चाहिँ थपिदिएको छ। जस्तो सुकै चुनौतीहरू आए पनि हामीले यो कामलाई निरन्तर अन्तिमसम्म, जबसम्म कोरोना नियन्त्रण हुँदैन तबसम्म हामी यो कामलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता चाहिँ हामीले जाहेर गरेका छौँ।
यी सबै काम गर्दै गर्दा अवश्य पनि आर्थिकको कुरा आउँछ।
हजुर,
तपाईँहरूको दैनिक बजेट चाहिँ कति हो र आर्थिक व्यवस्था कसरी गर्नुभएको छ?
अब यो आर्थिक भन्दा बित्तिकै अत्यन्तै जटिल विषय पनि रहेछ। मुख्यतः हामीले अहिले यो कार्यक्रम सुरु गर्दाखेरि पार्टीको नगर कमिटीका जिम्मेवार साथीहरू र वाइसिएलका नगर कमिटीका जिम्मेवार साथीहरू हामी भर्चुअल मिटिङ गऱ्यौँ। भर्चुअल मिटिङ गरिसकेपछि भीम हस्पिटलमा हामीले केही कार्यक्रम सुरु गरौँ भनेर हामीले केही कोष खडा गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो पार्टीका साथीहरू र वाइसिएलका साथीहरूले आफूसँग हुने जे जति हुनसक्छ 5000, 500, 1000, 2000, 3000 जे हुन सक्थ्यो त्यो हामीले कलेक्सन गरेर काम सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि हामीले एउटा मिडियामा पनि दियौँ। हजुरहरू जस्तै मिडियाले हामीलाई हाम्रो कामलाई एउटा प्रोत्साहन स्वरूप एउटा मिडियामा पनि ल्याइदिनु भयो। त्यो भएपछि यहाँका सामाजिक सङ्घ संस्था, यहाँका सामाजिक व्यक्तित्व, त्यसपछि लिएर यहाँका उद्योगी, व्यापारी, अन्य सबै सम्पूर्ण सङ्घ संस्थाहरूले हामीलाई थोरै धेरै जे जति हुनसक्छ उहाँहरूले आर्थिक रूपमा सहयोग गर्नुभयो। आजसम्म उहाँहरूकै सहयोगबाट हामीले कार्यक्रम सुरुवात गरेका छौँ। पहिलो चरण। दोस्रो चरण, हाम्रो खर्च अहिले चाहिँ रेसियोमा राउन्ड फिगरमा भन्दाखेरि 3500देखि 4000को रेसियोमा हाम्रो दैनिक खर्च छ। हामीले त्यो खर्च त्यही सहयोगी मित्रहरूको सहयोगबाट हामीले सञ्चालन गरेका छौँ। र म यो हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने सर्वप्रथम त ती सहयोगी हातहरू जसले, ती सहयोगी मनहरू जसले हामीलाई सहयोग गर्नुभयो, ती सहयोगी दाताहरूलाई हाम्रो पार्टीको तर्फबाट हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने आज उहाँहरूले हामीलाई अथवा हाम्रो पार्टीलाई अथवा यहाँ कार्यक्रम सुरु गरेको टिमलाई सहयोग नगरिदिएको भए आज सम्भव थिएन। किन भन्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र स्वभावैले पनि गरिब सर्वहारा वर्गको नेतृत्व प्रतिनिधित्व गर्ने पार्टी भए हुनाले हामी यहाँ धेरै सम्पन्न व्यक्ति अथवा हामीसँग टन्न धेरै सम्पत्ति भएर यो कार्यक्रम गरेको चाहिँ होइन। त्यो भए हुनाले हामीलाई कार्यक्रम गर्ने उत्साह चाहिँ थियो, तर कार्यक्रम गर्दाखेरि आर्थिकको जोहो पनि गर्नु पर्थ्यो। त्यो भावनाले यहाँका व्यवसायीहरूले विशेष गरेर भैरवाकादेखि लिएर रूपन्देहीभरिका व्यवसायीहरू लगायत देश विदेशबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। ती सबै सहयोगी दाताहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जसरी उहाँहरूले सहयोग गर्नुभयो त्यसरी हामी निरन्तर कार्यक्रम अगाडि बढाएका छौँ। उहाँहरूले सहयोग गर्नुभएको जुन सहयोग रकम हामीसँग प्राप्त भएको छ, उहाँहरूको सहयोग प्रत्यक्ष चाहिँ जनताले चाहिँ प्राप्त गर्नुभएको छ। त्यसकारण म उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँहरूले सब पनि व्यवस्थापन गर्नुहुन्छ। सब व्यवस्थापन गर्दै गर्दा अवश्य पनि पिपी तपाईँहरूलाई चाहिन्छ। पिपी सेट आफै खरिद गर्नुहुन्छ या कुनै संस्थाले सहयोग गरिरहेको छ? के छ?
अब यस्तो छ, यसमा चाहिँ सब व्यवस्थापन गर्दाखेरि हामीले सुरुमै के भनेका छौँ भने अब जनसमुदायहरूको रेसियो अथवा क्याटेगोरी पनि अलग अलग छ। कोही सम्पन्न हुनुहुन्छ, कोही विपन्न हुनुहुन्छ। मैले अघि नै पनि भनिसकेँ, जो विपन्न हुनुहुन्छ उहाँहरूको लागि हामी आफै खरिद गरेर एम्बुलेन्सको भाडादेखि लिएर सबै कुरा चाहिँ हामी व्यवस्थापन गरेर हामी आफै गरिदिन्छौँ। जो चाहिँ सम्पन्न हुनुहुन्छ, अलिकति किन्न सक्ने खालको, अलिकति खर्च गर्न सक्ने खालको हुनुहुन्छ, उहाँहरूले हामीले के भनेका छौँ भने तपाईँहरूले जुन घाटमा सब व्यवस्थापन गर्दा लाग्ने सम्पूर्ण सामग्री, सुरक्षाका सामग्रीहरू हजुरहरूले खरिद गर्ने, त्यसपछि त्यहाँ आएर हामीले चाहिँ त्यो प्रयोग गरेर तपाईँहरूको सबको व्यवस्थापन हामी गर्छौँ भनेका छौँ। हुँदै नहुने आर्थिक हिसाबले विपन्नहरूको हामी गर्छौँ, आर्थिक हिसाबले अलिकता गर्न सक्ने खालकाहरूलाई उहाँहरूले आफैले खरिद गर्नुहुन्छ, त्यो चाहिँ हामीले प्रयोग गर्छौँ।
यसरी सामाजिक काम गर्दै गर्दा तपाईँको टिमको कोही साथीहरू पनि सङ्क्रमित हुनुभएको छ कि?
छैन अहिलेसम्म त्यस्तो चाहिँ कोही पनि हुनुहुन्न।
लामो समयदेखि कोभिडकै बिरामीहरूसँग काम गरिरहनुभएको छ।
हजुर,
तपाईँलाई के लाग्छ कोभिड के हो, योसँग लड्ने सजिलो तरिका के हुनसक्छ? सङ्क्रमित र सङ्क्रमण भएर निको भएकाहरूसँग तपाईँले अवश्य पनि कुराकानी गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
अब यस्तो छ, खास कोभिड चाहिँ एउटा जटिल रोग चाहिँ हो। अब यसमा यसले अलि धेरै अट्याक गर्ने भनेको दीर्घ रोगीहरूलाई अहिलेसम्म त्यस्तो हामीले भेटेका छौँ। त्यो हुँदाहुँदै पनि सबभन्दा पहिलो काम चाहिँ के हो भने हामी मनोबली हिसाबले हामी प्रिपेयर छौँ कि छैनौँ अथवा मनोबली हिसाबले हामी ठिक छौँ कि छैनौँ भन्ने कुराले चाहिँ निर्धारण गर्छ एउटा यो रोगसँग लड्नको निमित्त। दोस्रो कुरा हाम्रो खानपानको कुरा। जस्तै हामीले अहिले यहाँ एउटा केस कस्तो पनि देखेका छौँ भन्दाखेरि भइरहेको यही भीम हस्पिटलभित्र तपाईँको बिरामी लिएर आउँदासम्म उसको अक्सिजन लेभल 80+ छ। यहाँ बिरामी भर्ना भइसकेपछि छेउको मान्छे मृत्यु भइसकेपछि रातारातै तपाईँको 50मा चाहिँ अक्सिजन लेभल घटेको पनि छ। त्यो भनेको के हो भन्दाखेरि आफूलाई मेन्टली टर्चर नै हो एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हामीले जुन हाम्रो खानपान छ अथवा हामीलाई कोरोनाले समातिसकेपछि परीक्षण नगर्ने, तपाईँको चाहिँ कोरोना देखियो भने भोलि समाजमा बहिष्कृत भइन्छ अथवा मान्छेले मलाई हेर्दैनन् भन्ने खालको जुन चिन्ता चाहिँ आम पब्लिकमा छ, यो चाहिँ हामीले यसको भनौँ न एउटा सन्देशमूलक कार्यक्रमद्वारा हामीले यो चाहिँ विज्ञापनमा लैजानै पर्छ। किनभने कोरोना भनेको यस्तो चिज हो, यो रोगलाई लुकाउनु हुँदैन। अब यो रोगलाई नलुकाइकन हामीले थप उपचार गर्न सक्यौँ भने चाहिँ योसित सहज हामी लड्न सक्छौँ। तर यहाँ मान्छेलाई कस्तो देख्यो भने अलिकति कोरोनाको सिम्टम चाहिँ देखियो, तर उसले चाहिँ तपाईँको अब स्वाब कलेक्सन गर्न ऊ जाँदैन, दिँदैन, उसले दिँदैन, भनौँ न PCR test उसले गराउँदैन, किनभने भोलि इनकेस कहीँ कोरोना देखियो भने भोलि मलाई गाउँलेले हेर्दैनन् अथवा मेरो परिवारले मलाई छुँदैनन् भन्ने खालको जुन सङ्कोचको भावना उत्पन्न भएको छ, यसले थप असर गरेको छ। त्यो भावनाले कोरोनालाई हामीले सरल र सहज त हामीले कसैले लिँदै हुँदैन, तर के हो भने कोरोना लागिसकेपछि पनि हामीले यसलाई योसित प्रतिरोध गर्न सक्ने खालको खानपिनको व्यवस्था हामीले गर्नुपर्ने चाहिँ हामीले देख्यौँ। जस्तै तातो पानी भयो, हामीले अहिले सुरु गरेको तातो पानी, ज्वानोको झोल, बेसार पानी, अनि त्यसपछि अन्डा, यो जुन यो रोगसँग लड्ने जुन क्षमताको वृद्धि जुन भनिन्छ हामीले, त्यो चिज जुन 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 खानाबाट हामीले प्राप्त गर्छौँ त्यो खाना प्रयोग चाहिँ हामीले गर्नुपर्छ। त्यो गरिसकेपछि एउटा त्यसले कोरोनासँग सहजै विजय प्राप्त गर्न सक्ने कुरा भयो। अर्को कुरा हामीले शारीरिक व्यायामहरू पनि गर्ने कुरा, घरमै बसेर पनि शारीरिक व्यायामहरू छन्, यी सबै कुरा गर्ने कुराले पनि क्रस गर्न सकिन्छ। र हामीले यहाँबाट बिरामी भएर अथवा निको भएर कोरोनाको लडाइँमा विजय प्राप्त गरेर घर फर्किनुभएका मित्र अथवा जनसमुदायहरूसित पनि कुरा गरेका छौँ। उहाँहरूले अहिले तपाईँले आज यो कुरा गरिराख्दा तपाईँलाई पनि मैले जानकारी गराउँ, अहिले हामीलाई जुन सहयोग गरिराख्नु भएको छ, सहयोग गरिराख्ने सहयोगी दाता मध्येमा धेरैभन्दा धेरै चाहिँ कस्तो हुनुहुन्छ भने कोरोनाको लडाइँबाट विजय प्राप्त गरेर जुन कुरा आफूले अनुभव गर्नुभयो, आफू बिरामी हुँदाखेरि कसैले त्यहाँ सहयोग गरेन त्यो कुरा फिल उहाँहरूले गर्नुभयो हस्पिटलमा, त्यस्ता साथीहरूले हामीलाई बढी सहयोग गर्नुभएको छ। त्यो भनेर उहाँहरूसित हामी छलफल गर्छौँ। छलफल गर्दाखेरि एउटा तपाईँहरूले उहाँहरूले हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूले कम्तीमा त्यहाँ गएर चिया खुवाउने ठुलो कुरा होइन, ठुलो कुरा चाहिँ भएन, तर यहाँ बिरामीसँग बसेका कुरालाई मनोबलले हिसाबले प्लस पोइन्ट अथवा प्लस गराइदिने काम पनि हामीले गर्छौँ। किन गर्छौँ भन्दाखेरि हामीले ती कुराहरूलाई हामी बोलाउँछौँ, छलफल गर्छौँ, बोल्छौँ, तपाईँको बिरामी कस्तो छ, उहाँहरू निराश भएर भन्नुहुन्छ हाम्रो बिरामी ठिक छैन भन्नुहुन्छ। अनि हामी के भन्छौँ भने निराश हुनु पर्दैन, निराश चाहिँ नहुनुहोस्, बरु बिरामीलाई जति सकिन्छ खुसी पार्नुहोस्, उसले गाना सुन्न रुचाउँछ अथवा के सुन्न रुचाउँछ त्यो कुरा गर्नुहोस्, बिरामीको मनोबल बढाइदिएको बढाइदिएको गर्नुहोस्, बिरामी ठिक हुनुहुन्छ भनेर हामी छलफल पनि गरेका छौँ। अस्ति हाम्रो कपिलवस्तुको 4 नम्बरको एकजना बिरामी यहाँबाट चाहिँ बिरामी निको भएर पनि जानुभयो। उहाँहरू अन्तिममा जाने बेला हामी यहाँ खटेका सबै साथीहरूलाई आत्मैदेखि हृदयदेखि धन्यवाद ज्ञापन गरेर जानुभयो कि। जस्तै अहिले तपाईँले यहाँ हामीले आज 10 दिनसम्म हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि करिब करिब यहाँभित्र भएका बिरामीका कुरुवाहरूसँग हामी चिन परिचय भइसकेका छ। त्यो भएर हामी एउटै परिवारको जस्तो बन्यौँ। त्यो भएर यहाँबाट जाँदाखेरि उहाँले धन्यवाद ज्ञापन गर्दै हामीलाई यो काम अत्यन्तै राम्रो हो, अझै गर्नुहोस्, निरन्तर गर्नुहोस् भनेर उहाँले हामीलाई धन्यवाद पनि दिनुभएको छ। त्यो भएर कोरोनालाई चाहिँ केही पनि होइन भन्नेबाट पनि नसोचौँ र कोरोना चाहिँ सब थोक नै कोरोना हो, कोरोनाले छुना बित्तिकै मेरो ज्यान गइहाल्छ भन्नेबाट पनि नसोचौँ। यो रोगसँग हामी लड्न सक्छौँ, यो रोगबाट लडेर हामीले विजय प्राप्त गर्न सक्छौँ। ए मात्रै के हो भने यो प्रचार प्रसार मिडियाबाजीमा चाहिँ कोरोना भनेको अत्यन्तै जटिलै कुरा रहेछ भन्ने कुराबाट सुरुवात भइसकेपछि मान्छेलाई के भयो भन्दाखेरि कोरोना भनेको त लाग्न बित्तिकै सब सिद्धिन्छ भन्नेबाट प्रचार सुरु भएको हुनाले यसले चाहिँ अलि समाजमा नराम्रो प्रभाव पारेको कुरा सत्य हो।
तपाईँहरूले अब यहाँ सुप लगायत पानी अन्डा वितरण गर्नुभएको छ, सब व्यवस्था गर्नुभएको छ, कोरोना सङ्क्रमितका आफन्तहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ।
हजुर हजुर,
अन्त यसअघि तपाईँले 10-12 जनाको टिम भन्नुभयो, एक्ज्याक्टली कतिजना कति टिमले अहिले काम गरेको, कतिजना?
हाम्रो 3वटा सिफ्ट छ। हामी बिहान 5जना हुन्छौँ, दिउँसो 4जना, साँझ लगभग 5जना गर्दाखेरि लगभग 14-15 जनाको टोली चाहिँ हाम्रो चाहिँ छ।
12 घन्टा कति कति 7 बजीदेखि कति बजीसम्म?
हामी बिहान 5:30, न्यूनतम 5:30, नत्र चाहिँ 5 बजेदेखि हाम्रो साँझको 7:30 बजेसम्म हाम्रो कार्यक्रम हुन्छ।
तपाईँले यसअघि पिपी सेट लगायत सबै कुराहरू हामीले कति व्यवस्था किन्छ, कति व्यवस्थामा सङ्क्रमित परिवारले किन्नुहुन्छ भन्नुभयो होइन?
हजुर,
स्थायी सरकारबाट त्यसको अपेक्षा सहयोग के गर्नुभएको छ?
अब अस्ति भर्खरै मात्रै हामीले यहाँको सिद्धार्थनगरको प्रमुखलाई मैले भेटेको थिएँ। उहाँको आफन्ती चाहिँ कोरोना सङ्क्रमित भएपछि यहाँ लिएर आउनु भएको थियो। उहाँलाई पनि मैले भेटाएर हाम्रो कार्यक्रमको स्टल पनि मैले देखाएँ, हामीले यस्तो काम गरेका छौँ, हजुरहरूले पनि एउटा यहाँ चाहिँ हजुरको नाम पनि हुन पर्यो, यहाँको स्थानीय सरकारले केही सहयोग गर्नुपर्छ भने मैले उहाँसित छलफल चाहिँ गरेको छु। सायद मलाई लाग्छ उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ। अब उहाँहरूले गर्नु भएन भने पनि हामीलाई कार्यक्रम सञ्चालन गरे बापत मात्रै धन्यवाद ज्ञापन गर्नुभयो भने पनि हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ।
अन्त्यमा सेतो मसी मार्फत के भन्न चाहनुहुन्छ?
हजुरहरूको यो मिडिया मार्फत म तमाम यहाँका सिद्धार्थनगरवासी अथवा रूपन्देहीका जनसमुदाय र यहाँ कोरोनाबाट जुन छटपटी राख्नुभएको सब बिरामीहरू हुनुहुन्छ, म चाहिँ यो मिडिया मार्फत के भन्न चाहन्छु भने आज हामीले जुन मानव सेवाको काम सुरु गऱ्यौँ, आज जुन मानव सेवाको काम सुरु गरेका छौँ, यसको विरुद्धमा धेरै मान्छेहरू लागेका छन्। यसको विरुद्धमा धेरै मान्छे लागेका छन्। विशेष गरेर राजनीतिक दलका साथीहरू हाम्रो विरुद्धमा अथवा यो कामको विरुद्धमा लागिराख्नु भएको छ। एउटा कुरा त्यस जसरी लाग्नुभएको छ उहाँहरूको विरुद्धमा हामीले खबरदारी गर्ने कुरालाई जारी राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कोरोनालाई मात्रै लिएर हामी दिमागमा जहाँ जाँदा पनि कोरोना, जहाँ जाँदा पनि कोरोना मात्रै दिमागमा लिएर हिँड्नु भएन। हामीले सुरक्षाका मापदण्डहरू प्रयोग गर्नु पर्यो। त्यसपछि लिएर हामीले चाहिँ रोग भन्ने कुरा मान्छेको शरीरमा लाग्छ नै, त्यो रोग लागिसकेपछि मनोबल हिसाबले यो रोगसँग म लड्न सक्छु, योबाट विजय प्राप्त गर्न सक्छु भनेर चाहिँ त्यो आँटसहित हामी अगाडि बढ्न सकिन्छ, यसलाई परास्त गर्न सकिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, जुन हस्पिटलभित्र भएका जुन फोहोरी टाइपका खेलहरू यहाँ छन्, जुन कुरा यहाँको जिल्ला प्रशासन, यहाँको सम्बन्धित निकायले आजसम्म ध्यान दिएको छैन। यहाँ तपाईँको अक्सिजनमा चाहिँ तपाईँको दलाली छ, यहाँ औषधिमा दलाली छ, लगायत लगायतका बेड मिलाउने कुरामा दलालीपन छ, राजनीतिपन यहाँ घुसाइएको छ। अब तपाईँको यसको अनुगमन चाहिँ यहाँको जिल्ला प्रशासन लगायत मैले अस्ति मात्र पनि एउटा मिडियामा मैले भनेको थिएँ। अब यहाँका विभिन्न समस्याहरू जस्तै मेडिकलमा कालोबजारी लगायतका कुराहरू मैले अस्ति एउटा मिडियामा पनि जानकारी गरेका थिएँ। अब यसको अनुगमन चाहिँ यहाँनिर भएको छैन। जस्तै यहाँनिर कस्तो छ भने अब डक्टरले पनि आफ्नै खालको दलाल यहाँ राखेको हामीले भेटेका छौँ। जो औषधि ल्याउनु पर्छ हस्पिटलले निःशुल्क औषधि उपचार भनेर चाहिँ भनेको छ, हस्पिटलले औषधि राखेको छैन। अनि यहाँभित्रको मिलेमोटोबाट बाहिरबाट औषधि लिएर कमिसन खाने खालको चाहिँ यहाँ काम भएको छ, गतिविधि भएको छ। यसको चाहिँ सम्बन्धित निकायले यसको अनुगमन, यसको निरीक्षण गर्न चाहिँ म विशेष अनुरोध गर्दछु। र मैले अन्त्यमा चाहिँ तपाईँहरू यो सेतो पार्टीलाई, सेतो मसीलाई तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट र यहाँको वाइसेल सिद्धार्थनगर कमिटीको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हामीले जुन काम आज गरिरहेका छौँ यो काम जनताको सामु जुन हजुरहरूले लैजाने काम गरिदिनु भएको म विशेष धन्यवाद ज्ञापन गर्दछु। र यहाँका सम्पूर्ण जनसमुदायलाई सुरक्षाको मापदण्ड प्रयोग गरेर हामीले चाहिँ कोरोनालाई विजय प्राप्त गर्नेतिर उद्धत हुनुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् दाजुजी, समय क्षमता धन्यवाद।
धन्यवाद।